पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तपाईँ श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रबिन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारिएको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। सोमबारको श्रृङ्खला शिक्षा, स्वास्थ्य र पर्यटन विशेष श्रृङ्खला रहनेछ। तपाईँले यो कार्यक्रम अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत पनि सुन्न सक्नुहुनेछ। सँगसँगै खोपसका सम्पूर्ण श्रृङ्खलाहरू युट्युब च्यानल खोपस KHWPASA मा पनि अपलोड गरिएका हुन्छन्। तपाईँले कुनै पनि बेला हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। सोमबार विशेष श्रृङ्खलामा आज मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु राजेश हाडा। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम खोपसको सोमबार विशेष श्रृङ्खलामा शिक्षा, स्वास्थ्य र पर्यटनसँग सम्बन्धित विविध विषयहरू विगतका बसाइहरूमा पनि प्रस्तुत गरिरहेका छौँ र आजको बसाइ हामी पर्यटन विशेष श्रृङ्खलाको रूपमा तयार गर्दैछौँ। विशेषतः भक्तपुर नगरपालिकाले लामो समयदेखि शिक्षा, स्वास्थ्य सँगसँगै पर्यटनका विभिन्न क्षेत्रमा आफ्ना गतिविधिहरू अगाडि बढाउँदै आएको हामीलाई थाहा नै छ र यसैसँग सम्बन्धित रहेर पर्यटन सेवा तथा सूचना केन्द्रसँग सम्बन्धित रहेर पछिल्लो समयमा पर्यटनको अवस्था कस्तो छ र पर्यटन शुल्क विशेष गरी भक्तपुर नगरपालिकाले नेपालमै स्थानीय पालिकाको हिसाबले, स्थानीय सरकारको हिसाबले पहिलोपटक तात्कालीन रूपमा नगरपालिका भएर नेपालकै इतिहासमा पहिलोपटक नगरपालिका आफैले शुल्क लिने इतिहास पनि सुरु गरेको थियो र आज नेपालका विभिन्न धेरैजसो पालिकाहरूले विभिन्न पर्यटकहरूको आवागमन, विशेष गरी अन्तर्राष्ट्रिय पर्यटकहरूसँगको आवागमन सँगसँगै त्यसको शुल्क लिने पनि गरिएको छ र यससँग जोडिएर पनि हामी केही कुराकानी गर्दैछौँ। सँगसँगै पर्यटन क्षेत्रसँग सम्बन्धित अन्य कुराकानीहरू गर्न आज हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिका पर्यटन सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम प्रसाद लासिवा। आउनुहोस्, उहाँसँगको अंतरसंवाद सुरु गरौँ। यसलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
विशेष त भक्तपुर नगरपालिकाको पर्यटन क्षेत्रमा कर्मचारीको रूपमा एउटा व्यक्ति तपाईँ लामो समयदेखि यस क्षेत्रमा कार्यरत पनि हुनुहुन्छ। त्यो हिसाबले पनि हामी पर्यटन सेवा र पछिल्लो समयमा सूचना केन्द्रको रूपमा पनि अहिले स्थापित रूपमा अगाडि बढिरहेको सन्दर्भमा विविध कुराकानी गर्दैछौँ। र सबभन्दा पहिला अहिले पछिल्लो समयमा भक्तपुर नगरपालिकामा पर्यटकहरूको आवागमनको पछिल्लो विवरण चाहिँ कस्तो छ, त्यहाँबाट सुरु गरौँ।
निश्चित रूपमा कोभिड पछि बिस्तारै पर्यटकहरूको आगमन वृद्धि भइरहेको छ नेपालमा पनि र विशेष भक्तपुरमा पनि। गत वर्षको तुलना गर्ने हो भने यो वर्ष झन्डै 50.80% वृद्धि भएको छ। यो भनेको के हो भने गत वर्ष हाम्रो यो वैशाख मसान्तसम्मको हिसाब गर्ने हो भने 78,993 जना नन सार्क, गैर सार्क पर्यटक भन्छौँ त्यसलाई। त्यसपछि 60,369 जना सार्क र चिनिया पर्यटकहरू, जम्मा 1,39,362 आएको थियो। यो वर्ष आएको तुलना गर्ने हो भने हाम्रो 2,10,152 जना पर्यटकहरू आएको छ। त्यसमा चाहिँ 1,07,131 जना गैर सार्क र 1,03,021 जना सार्क र चिनिया पर्यटक। त्यसैले यो जुन हाम्रो बजेटको लक्ष्य अनुसार हाम्रो अगाडि बढेको छ।
भनेपछि अहिलेको पर्यटन आवागमन चाहिँ हाम्रो लागि सन्तोषजनक छ भन्ने नै भयो। अलिकति मैले पर्यटन शुल्कको कुरा उठाउन चाहेँ। विशेष गरी भक्तपुर नगरपालिका एउटा आफै आत्मनिर्भर बन्न सक्नुको पछाडिको एउटा महत्त्वपूर्ण कारण, आर्थिक रूपमा सक्षम हुनुको महत्त्वपूर्ण कारण मलाई लाग्छ पर्यटन शुल्क नै हो। र त्यो आधारमा पनि भक्तपुर नगरपालिकाले त्यसबाट आएको आय आम्दानीलाई विभिन्न क्षेत्रमा लगानी गर्न सकेको भन्ने कुरा हामीले सुनिरहेका छौँ। मैले पर्यटन शुल्कको इतिहासको बारेमा थोरै जान्न चाहेँ। भक्तपुरमा तपाईँ आफै पनि हुनुहुन्छ, त्यो बेलादेखि पनि हुनुहुन्छ, अलिकति रूपमा बताइदिनुहोस् न यो विषयमा।
यथार्थ कुरा हो, भक्तपुर नगरपालिकाको मुख्य आम्दानी स्रोतको रूपमा यो पर्यटन शुल्क हो। पहिला आजको हिसाब गर्ने हो भने हाम्रो 30 वर्ष 10 महिना 12 दिन नागेर आज 13 दिनमा छौँ हामी यो पर्यटन शुल्क उठाएको। र त्यो पर्यटन शुल्क उठाउनुभन्दा अगाडि भक्तपुर नगरपालिकामा तलब खुवाउनको निम्ति कल्याण कोषबाट सापत लिनुपर्ने अवस्था छ। त्यति बेला जनप्रतिनिधिहरूले चाहिँ भन्नुहुन्थ्यो नगरपालिका चलाउन साह्रै गाह्रो भयो र यहाँको कला संस्कृति सम्पदा संरक्षण गर्नको निम्ति पैसा छैन, सरकारले पनि दिँदैन, अब के गर्ने, पर्यटकहरू आउँछ उहाँहरूलाई देखाउनु पर्ने, संरक्षण गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले त्यो महत्त्वलाई बुझ्नुभएको छ, तर पुरा गर्नलाई पैसा छैन। त्यसैले आयस्रोतको रूपमा अब यसलाई चाहिँ पर्यटकहरूको निम्ति नै उहाँहरू घुम्ने ठाउँ सफा गरिदिनु पर्यो, उहाँहरूले हेर्ने चिज चाहिँ पुनर्निर्माण गरिदिनु पर्यो र यहाँको कला संस्कृति सम्पदा संरक्षण गरिदिनु पर्यो। त्यसैले त्यसको निम्ति पर्यटन शुल्क उठाउँदा उपयुक्त हुन्छ भनेर सोचेर 2050 सालदेखि उठाएको।
यो पर्यटन शुल्क 50 साल पहिला सबभन्दा पहिला यो विषय पर्यटन शुल्क भन्ने शब्द चाहिँ कहाँबाट आएको होला त्यो बेला एकचोटि मलाई यसो
यो पर्यटन शुल्क वास्तवमा भन्ने हो भने नगर पञ्चायत हुँदा नै 2043 सालतिर नै यसलाई चाहिँ पर्यटन शुल्कको विषय उठाउनुपर्छ भन्ने विषय छलफल भएको हो।
छलफल
र तथापि अब त्यसपछि 2045 सालमा भक्तपुर काण्ड भइसकेपछि यो सोच हराएको थियो र अनि 2046 सालको प्रजातन्त्र आइसकेपछि फेरि जनप्रतिनिधिहरूको निर्वाचन भइसकेर 2049 सालमा निर्वाचन भएको हो। अनि 49 सालमा निर्वाचन भइसकेपछि 2050 सालदेखि उठाउनको निम्ति यो सुरु गरेको हो। र यो चाहिँ पर्यटकहरूलाई देखाउनको निम्ति पर्यटकहरूबाट नै त्यो पैसा उठाउनुपर्छ भनेर त्यति बेला पर्यटन शुल्कलाई चाहिँ सेवा शुल्कको रूपमा उठाएको थियो। त्यति बेला स्थानीय स्वायत्त शासन ऐनमा त्यो बन्दोबस्त थिएन। त्यति बेला चाहिँ स्थानीय स्वायत्त शासन ऐन आएको थिएन। 2055 सालपछिमा मात्र स्थानीय स्वायत्त शासन ऐन आएको हो। त्यो आउनुभन्दा अगाडि पर्यटन शुल्क भनेर उठाउन पाइँदैन, पर्यटन सेवा शुल्क भनेर उठाउन पाइन्छ। त्यसैले कानुनले मिल्ने हिसाबले त्यति बेला पर्यटन सेवा शुल्क भनेर उठाएको हो र 2055 सालपछि त्यसलाई चाहिँ पर्यटन प्रवेश शुल्क भनेर उठाउन पाइयो। यो चाहिँ जुन निश्चित हाम्रो चाहिँ कोर एरिया हुन्छ, त्यो कोर एरियाभित्र जाँदा चाहिँ पर्यटन शुल्क भनेर त्यसरी उठाउन पाएको।
भनेपछि पुरानो क्षेत्रको हिसाबले, सांस्कृतिक क्षेत्रको हिसाबले मात्र उठाउन पाइयो।
नगरपालिका आफैले संरक्षित सांस्कृतिक क्षेत्रहरूमा चाहिँ उठाउन पाइन्छ भन्ने कुरा चाहिँ त्यो पर्यटन स्थानीय स्वायत्त शासन ऐनमा बन्दोबस्त छ।
अब त्यो बेला अलिकति विवादको विषय पनि बन्यो भन्ने कुरा पनि भयो। भक्तपुर नगरपालिकाले पहिलोपटक नेपालमै अब सेवा शुल्क या पर्यटन शुल्क उठाउने भन्ने कुरा आइसके पछाडि सरकारले यो हुँदैन, यो त्यति सम्भव छैन, नियममा छैन भन्ने कुरा पनि आयो भन्ने सुन्न पाउँछु नि।
विवाद त नभनौँ त्यसलाई, स्थानीय जनताले सुरुमा चाहिँ यो उठाएपछि हामी चिडियाघरभित्रको जस्तो हुन्छौँ कि भनेर त्यो उहाँहरूको आकलन मात्र हो। जब पर्यटन शुल्क उठाइसकेपछि त्यो शुल्क उठाएर यहाँकै जुन सरसफाइदेखि यहाँको कला संस्कृति सम्पदा संरक्षण गरेर त्यही पैसा त्यसैमा लगानी गरिसकेपछि ए यो त हाम्रै लागि हो भन्ने कुरा चाहिँ बुझेछन् र पर्यटन व्यवसायीहरू सबैले अब पर्यटन नआउने हो कि भनेर जुन सोचेका थिए, झन् पर्यटक बढ्दै आयो, प्रत्येक वर्ष दिन प्रतिदिन बढ्दै आएपछि सबै खुसी भएका छन्। र अब सरकारको सन्दर्भमा भन्नुपर्दाखेरि सरकारले त्यति बेला अब कुन हिसाबले भन्यो मलाई थाहा छैन। सुरुमा हामीले पर्यटन जुन शुल्क उठाउँदाखेरि स्थानीय विकास मन्त्री अहिलेको सम्माननीय राष्ट्रपतिजी हुनुहुन्छ, उहाँले चाहिँ तुरन्त यो पर्यटन शुल्क रोक नत्र दीर्घकालीन असर पर्नेछ भनेर चाहिँ त्यसरी पत्र पठाएको हामीलाई जनप्रतिनिधिज्यूहरूले बताउनु भएको थियो। र अब उहाँहरूले अनि डेलिगेसन जस्तै नै जानुभयो, प्रधानमन्त्रीज्यू कहाँ जानुभयो। प्रधानमन्त्रीज्यू कहाँ जाँदाखेरि उहाँहरूले के हामीलाई सरकारबाट पैसा दिनु पर्यो, यहाँको सरसफाइदेखि लिएर कला संस्कृति सम्पदा संरक्षण गर्नको निम्ति, नत्र भए यो चाहिँ यो उठाउने नियम छ, सेवा शुल्क उठाउने नियम छ। अब प्रवेश शुल्क उठाएको होइन, हामीले सेवा शुल्क उठाएका हौँ, उहाँहरूलाई सेवा सुविधा दिँदाखेरि उठाउन पाइन्छ भनेर त्यो भनेपछि त्यति बेला जुनको प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले स्वीकृति दिनुभएको थियो र अहिलेसम्म निरन्तर चलिरहेको छ। अहिले हामीले सुरुमा उठाउँदा जुन विभिन्न ठाउँबाट कसरी उठाउँछ भनेर त्यो हेर्नु स्वाभाविक पनि हो, किनभने नेपालमा यो पहिलो पटक हो। अझ नेपालमा मात्र होइन कि यो हाम्रो कोर एरिया जुन खुल्ला ओपन म्युजियमको रूपमा त्यो उठाएको चाहिँ एसियामै पहिलो पटक हो यो। र अनि त्यसैले गर्दाखेरि यहाँ उठाइसकेपछि केही वर्ष पछाडि अनि पाटनले हामी कहाँ नै आएर कसरी उठाउने भनेर तालिम जस्तै लिनुभयो। हामीले हाम्रो यथार्थ कुरा हामीले बतायौँ, पाटनले उठायो। त्यसपछि काठमाडौँबाट पनि उठाउनु पर्यो भनेर हामी भक्तपुरमै सोध्न आएका थिए। त्यति बेला हामीले तालिम जस्तै दियौँ उहाँहरूलाई, अनि काठमाडौँबाट पनि उठाउन सुरु गर्नुभयो। त्यसपछि चाङ्गो आउनुभयो, त्यसपछि स्वयम्भू र बौद्धले पनि उठाउन सुरु गर्नुभयो र अरू अरू ठाउँका अरू अरू नगरपालिकाबाट पनि कसरी उठाउने के गर्दा हुन्छ भनेर धेरै यहाँ हाम्रो अध्ययन भ्रमणको रूपमा आउनुभएको थियो। एक हिसाबले नेपालमा यो जुन पर्यटक जुन पहिला सुरुमा सेवा शुल्क, त्यसपछि पर्यटन प्रवेश शुल्क उठाउने एउटा अरूलाई सिकाउने बाटो पनि भक्तपुर नगरपालिकाबाट नै भएको मलाई लाग्छ।
सुरुमा कति उठाउन सुरु गरिएको थियो? 50 साल वैशाखदेखि सुरु भयो, 50 श्रावण आर्थिक वर्ष।
2050 साल श्रावणदेखि सुरु गरेको हो। श्रावण 1 गतेदेखि हामीले उठाउँछौँ भनेर हामीले सुरुमा सुरु गर्न खोजेको।
हजुर।
त्यसपछि 4 र 5 गते त्यति बेला चाहिँ नेपाल बन्द परेको हुनाले हामीले 6 गतेदेखि सुरु गऱ्यौँ। 6 गतेदेखि सुरु गर्दाखेरि हामीले 50 रुपियाँ उठाउन सुरु गऱ्यौँ। त्यति बेला $1 हो, $1 वा 50 रुपियाँ। र त्यसपछि 3 वर्ष पछाडि 2053 साल श्रावण 1 गतेदेखि त्यसपछि 300 रुपियाँ उठाउन सुरु गऱ्यौँ, 300 रुपियाँ वा $5। र त्यसपछि गएर अनि डलरको भाउ बिस्तारै बढ्दै गयो। बढ्दै गएपछि अनि 2057 सालमा जुन श्रावण महिना 2057 सालमा श्रावण महिनासम्म हामीले 300 रुपियाँ उठायौँ। अनि भदौ महिनामा यो डलरको भाउ अचानक बढेपछि सबैको छलफल भइसकेपछि अनि त्यसमा चाहिँ 375 उठाउन सुरु गऱ्यौँ। अनि 375 उठाइसकेपछि अनि 2057 सालदेखि फेरि अनि त्यसमा चाहिँ यो अब यहाँको जुन मूल्य वृद्धि भयो र त्यसको साथसाथै डलरको भाव वृद्धि भएपछि अनि जुन $10 उठाउन सुरु गऱ्यौँ, $10 अथवा त्यो सबभन्दा पहिले चाहिँ 750 थियो त्यति बेला। अनि पछि डलरको भाउ बढ्दै गयो, बढ्दै गयो, फेरि बढ्दै गएपछि अनि $10 वा 1100 रुपियाँ गऱ्यौँ हामीले। अनि हुँदा हुँदै त्यसपछि अनि 2011देखि हामीले त्यहाँ $15 अथवा 1500 रुपियाँ उठायौँ त्यति बेला। अनि गएको वर्ष फेरि यो डलरको भाउ बढिसकेपछि अनि $15लाई यथावत कायम गऱ्यौँ अनि 1800 रुपियाँ उठायौँ। अनि सार्कको कुरा गर्नुपर्ने हो भने सार्कमा हामीले 2054 सालदेखि मात्र उठायौँ। पहिला सुरुमा 30 रुपियाँ उठायौँ 2054 साल जनवरी 1 अथवा पुस 17 गतेदेखि, पुस 1 17देखि हामीले चाहिँ 30 रुपियाँ उठायौँ। र त्यसपछि आएर 57 सालदेखि 50 रुपियाँ गरेको र त्यसपछि 2001देखि 100 रुपियाँ गऱ्यौँ र अनि गत वर्षदेखि मात्र त्यसलाई 500 रुपियाँ गरेको।
अहिले सार्क र चिनलाई चाहिँ 500 रुपियाँको हिसाबले छ
सार्क र चिन 500 रुपियाँ, अर्को चाहिँ 1800 रुपियाँ वा $15।
$15। अब यो सुरुवातदेखि हेरिराख्दाखेरि सुरुमा पैसा उठाउन थाल्दाखेरि अब यहाँको कुरा पनि तपाईँले भनिसक्नुभयो, यहाँका जनताहरूले अब यहाँ त हो पर्यटन शुल्क उठाएपछि हामी त म्युजियममा बस्ने भयौँ कि भन्ने पनि लाग्यो। र पर्यटकहरूको सुझाव या उहाँहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनुहुन्छ अहिलेसम्मको अवस्था हेर्दाखेरि?
सुरुमा हामीले यो पर्यटन प्रवेश शुल्क उठाउन नपाउँदा हामीले चाहिँ उहाँहरूको कन्ट्रिब्युसन भन्छौँ, त्यति बेला सेवा शुल्क भन्थ्यौँ। अनि यो भनेको नेसेसरी गर्न पाइँदैन भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुहुन्थ्यो कि तपाईँले कन्ट्रिब्युसन शब्द निकाल्नु भन्नुहुन्थ्यो।
ए
अनि त्यति बेला हामीले चाहिँ यो पोलाइट वर्डको निम्ति त्यसरी प्रयोग गरेको हो। यो चाहिँ अब यो खुल्ला जुन म्युजियमको रूपमा हामीले चाहिँ बन्दोबस्त गरेका छौँ, यो पैसा तपाईँकै लागि हो। जस्तै यहाँको अब त्यति बेला उहाँहरूलाई दिएको पैसाबाट हामीले बनाएको, जस्तै पाँच तले मन्दिर पुनर्निर्माण गरेको, त्यसपछि यो भैरवनाथ मन्दिर पुनर्निर्माण गरेको, विभिन्न पाती पौवा उहाँहरूले घुम्ने ठाउँ दरबार क्षेत्रकै भित्रको विभिन्न त्यो निर्माण गरेको चिज उहाँहरूलाई देखाएपछि ए मेरो पैसा खेर गएको छैन भनेर उहाँहरूले सकारात्मक रूपमा लियो।
कन्भिन्स हुनुभयो होइन?
सुरुमा अलिकति यो झन्डै झन्डै एक वर्ष जति चाहिँ अलिकति कन्भिन्स गर्न हामीलाई समय लाग्यो। अब तथापि कहिलेकाहीँ चाहिँ अब सबै पर्यटक र सबै नेपालीहरू हामी उस्ता उस्तै हुँदैनन्। कहिलेकाहीँ चाहिँ त्यस्तो यो हाम्रो आय स्रोतै छैन, हामीसँग पैसै छैन भन्ने खालको पर्यटकहरू पनि कोही कोही आउँछन् र कोही कोही चाहिँ अब यो पैसा तिर्नु नपर्ने गरी जान पाए हुन्थ्यो भने त्यो मनमा राख्ने पनि हुन्छन्। र कोही कोही के भन्छन् भने नेपालीहरूसँग पैसा लिँदैन, हामीसँग मात्र किन लिने, त्यसरी कि नेपालीहरूसँग पनि लिनु भन्ने त्यस्ता खालको पनि आउँछन्। र त्यसमा हामीले भनेका थियौँ त्यति बेला यो नेपालीहरूले ट्याक्सको रूपमा पैसा तिर्छन् र यहाँको जस्तै अब पाँचतले मन्दिर बनाउँदैकै कुरा उहाँलाई हामीले बतायौँ, यो 75 लाख इस्टिमेट हो, 29 लाख मात्र खर्च गएको छ, बाँकी त उहाँहरूले जनश्रमदान गरेर अरू सामान सामग्रीहरू सबै सहयोग गरेका छन्।
जनताले।
तपाईँको तर्फबाट उठेको पैसा त्यहाँ चाहिँ 29 लाख पैसा लागेको छ र अरू त्योभन्दा बाँकी सबै पैसा यहाँकै स्थानीय जनताको लागेको छ, त्यसैले यसमा अन्यथा नलिँदा हुन्छ भनेपछि उहाँहरू खुसी हुनुभएको छ।
जस आम रूपमा भक्तपुरले पर्यटन क्षेत्रमा पर्यटन शुल्कको इतिहास चाहिँ अहिले पनि स्मरणीय रूपमा हामी कुरा गरिरहेका छौँ। अब विशेष त पर्यटन शुल्क लिइसके पछाडि त्यसको प्रयोगको कुरा पनि तपाईँले सुरुवातमै जोड्नुभयो। अब यो शुल्कले धेरै हदसम्म भक्तपुर नगरपालिकालाई कला संस्कृति संरक्षण सँगसँगै अन्य शिक्षा स्वास्थ्यमा पनि उपयोग भएको छ भन्ने हामीलाई लाग्छ। अब पछिल्लो समयमा अब पर्यटनलाई अझ बढावा दिने हाम्रो लक्ष्य चाहिँ छँदैछ। कोभिड पछाडिका गतिविधिहरू हामीले थप अझ सक्रिय बनाउनु पर्ने अवस्था पनि छ। अब हामीले पर्यटन लक्षित गरेर कस्ता किसिमका गतिविधिहरू अहिले अगाडि बढाइरहेका छौँ?
अब विशेषतया यो पर्यटनबाट हामीले पर्यटनबाट चाहिँ पर्यटनमा प्रत्यक्ष अप्रत्यक्ष सेवा पुर्याउने उहाँहरूलाई सम्म चाहिँ यो यसको चाहिँ आम्दानी अथवा उहाँहरूको प्रतिफल, उहाँहरूले प्रतिफल पाउनुपर्छ भन्ने हिसाबले हामी लागेका छौँ। भन्नुको अर्थ के हो भने अब भक्तपुरको जनता मात्र होइन कि नेपालकै सबै जनताहरूले सेवा पाउने हिसाबले अगाडि बढ्दा चाहिँ यो अझ यसले व्यापकता लिन्छ भनेर हामीले महसुस गरेका छौँ। जस्तै उदाहरणको निम्ति अघि हजुरले भन्नुभयो जस्तै शिक्षा र स्वास्थ्यको कुरा गर्नुभएको छ। हामीले कलेज खोलेर देशभरिकै विद्यार्थीहरूलाई 77 जिल्लाका विद्यार्थीहरूलाई पढाएका छौँ।
सेवा
र त्यसको साथसाथमा जुन अस्पताल खोलेर हाम्रो कोभिडको समयमा पनि 18 जिल्लाकै जुन कोभिडका बिरामीहरूलाई हामीले सेवा गरेका छौँ। अहिलेको जुन अस्पतालबाट अब जति पनि आउँछन् बिरामीहरू तिनीहरू उहाँहरूको सेवा गरिरहेका छौँ। त्यो भनेको एउटा त्यसको प्रतिफल सर्वसाधारण जनतासम्म पुग्ने र अर्को त्यसको साथसाथमा अब यहाँको जुन संस्कृतिकर्मी, यहाँको चाहिँ सम्पदा प्रेमी, उहाँहरूलाई पनि एउटा उत्थान गर्ने, उहाँहरूले पनि एउटा अभिप्रेरित गर्ने हिसाबले हामीले चाहिँ त्यस्तो कार्यक्रम पनि ल्याएका छौँ। जस्तो कि अब प्रत्येक गाई जात्राको समयमा त सांस्कृतिक जुन प्रतियोगिताहरू हुन्छ र त्यसको साथसाथमा त्यो जुन त्यसमा चाहिँ प्रस्तुत गर्नुहुने जुन बाजागाजा छ, नाचहरू छ, उहाँहरू पुरस्कृत हुने र उहाँहरूले सब्सिडी पाउने र त्यो बाहेक पनि अब हाम्रो समय समयमा विदेशीहरू आउँछन्, पाहुनाहरू आउँछन्, त्यो पाहुनाहरूलाई हामीले यहाँको बाजा गाजा र नाचगान देखाउँछौँ। त्यसको बापत उहाँलाई सब्सिडी दिन्छौँ। हामीले उहाँलाई जुन सब्सिडी दिन्छौँ त्यसबाट पनि उहाँहरूको जुन यो नाचगानको अथवा जुन बाजागाजाको त्यसलाई चाहिँ प्रमोसन गर्नको निम्ति केही राहत हुन्थ्यो, पुरै त राहत होइन, केही राहत हुन्थ्यो त्यस्तो। र त्यसको साथसाथमा अब हाम्रो सम्पदाहरू, भक्तपुरमा भएको सम्पदाहरू लायकु अथवा तौमरी र दत्तात्रेय मात्र होइन, यो भक्तपुरभरि नै छ त्यसमा। अनि भक्तपुरको जीवनशैली ती सबै देखाउनुपर्छ भनेर त्यो चाहिँ विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। जस्तै उदाहरणको निम्ति हामीले पोखरी चिनौँ र सम्पदा जोगाउँ भनेर यो भक्तपुरको पोखरीहरूको आधा भाग चाहिँ घुमाउने यो सांस्कृतिक सम्पदा पदयात्रा सुरु गरेका थियौँ त्यति बेला। त्यसले पनि एउटा चाहिँ अब पर्यटकहरूको साथसाथै स्थानीय अथवा जुन पर्यटकमा पनि दुई प्रकारको छ, एउटा पर्यटक भनेको जुन आन्तरिक पर्यटक, अर्को चाहिँ बाह्य पर्यटक। यसमा दुवै पर्यटकहरूले चाहिँ त्यो एउटा परिचित हुने अवसर पाएका छन्। र त्यसको साथसाथै यो भक्तपुरमा त जुन सम्पदा चाहिँ निश्चित ठाउँमा मात्र होइन, भक्तपुरभरि नै छ भन्ने कुरा चाहिँ त्यस सन्देश गएको छ। त्यस्तै अर्को चाहिँ जुन बाहाबही जुन चिनौँ र सम्पदा संरक्षण गरौँ भन्ने त्यो नारासहित पनि त्यति बेला हाम्रो सांस्कृतिक सम्पदा पदयात्रा गरेका थियौँ। त्यसबाट पनि त्यसरी नै जुन अब भक्तपुरभरि नै यो घुम्ने एउटा अवसर पाएका थिए, यो जुन सांस्कृतिक नगरको रूपमा परिचित हुने अवसर त्यसबाट पनि मिलेको छ। यो विभिन्न कार्यक्रमहरूबाट पर्यटन प्रवर्धनमा यो महत्त्वपूर्ण योगदान पुगेको हामीले महसुस गरेका छौँ। र त्यसको साथसाथमा अब अघि कार्यक्रमको विषयमा कुरा गर्नु हुँदाखेरि ल अब हामीले गएको वर्ष हामीले जुन पर्यटन व्यवसायी भयो, राम्रो पर्यटन व्यवसायीहरू जुन यहाँ चाहिँ पर्यटनमा योगदान पुर्याएकाहरू, त्यस्तै यहाँको सम्पदा संरक्षण गरेका जुन विभिन्न सङ्घ संस्था भयो, त्यस्तै अनि यहाँको पर्यटन पथ प्रदर्शकहरू भयो, यहाँको मात्र होइन कि देशभरिकै, त्यसपछि ट्राभल एजेन्सीहरू भयो, होटल व्यवसायी सङ्घ भयो, त्यस्तै नेपाल पर्यटन बोर्ड अनि तुरगान, जुन तुरगान भनेको गाइडहरूको एउटा छाता सङ्गठन हो त्यो, उहाँहरूलाई हामीले चाहिँ यो सम्मान गर्ने कार्यक्रम गरेका थियौँ त्यति बेला। त्यसबाट पनि धेरै उहाँहरू प्रभावित बन्नुभयो। अब भक्तपुरमा अझ बढी पर्यटक लानुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूले बताउनु भएको थियो। र त्यसको साथसाथमा भक्तपुरमा जुन पर्यटकहरू चाहिँ चोर बाटोबाट लानेहरू पनि हुन्छन्, त्यस्तो ट्राभल एजेन्सी र गाइडहरू हुन्छन्। अब उनीहरू आउँदा चाहिँ खबर गर्ने भक्तपुरवासीहरूलाई पनि हामीले चाहिँ सम्मान गरेका छौँ। र त्यसले पनि अब अलिकति यो वर्ष अझ चाहिँ उत्साहित भएर कतैबाट पर्यटक गयो टिकट छैन जस्तो लाग्छ भने यहाँको नगरवासीहरूले हामीले तुरन्त फोन गर्नुहुन्छ। र त्यसले गर्दा पनि अब एक हिसाबले हाम्रो नगरवासीहरूलाई हाम्रो नगरपालिका र हाम्रो नगरको माया छ भन्ने कुरा देखिन्छन्। त्यस्ता कार्यक्रमहरू ल्याएको हुनाले मलाई लाग्छ यो पर्यटन प्रवर्धनमा अझ थप जुन टेवा पुग्ने हामीले महसुस गरेका छौँ।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खलामा छौँ र आजको बसाइमा हामी भक्तपुर नगरपालिकाले लामो समयदेखि सुरु गरेको पर्यटन सेवा शुल्कको विषय सँगसँगै पर्यटन क्षेत्रमा गरिरहेका विविध गतिविधिका विषयमा कुराकानी गर्दैछौँ र आज हामीसँग हुनुहुन्छ पर्यटन सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम प्रसाद लासिवा। अनि यो सूचना केन्द्रको विषयमा मैले अलिकति कुरा जान्न चाहेँ। सूचना केन्द्र भनेर अब धेरै वर्ष भएको छैन, पर्यटन सेवा शाखाको रूपमा छुट्टै थियो, अब यसले सूचना केन्द्र पनि जोडिएर आएको छ। भक्तपुर नगरपालिकाले पर्यटन क्षेत्रसँग सम्बन्धित जति पनि सूचनाहरू छन् सहज रूपमा आम रूपमा पर्यटक र अन्य जनतालाई दिने हिसाबले पनि बनाइएको जस्तो लाग्छ। यसमा अलिकति मलाई बताइदिनुहोस् न, पर्यटन सूचना केन्द्र के हो र कसरी हामीले इन्फर्मेसनहरू दिइरहेछौँ?
हजुर, निश्चित रूपमा सुरु गर्दा हामीले पर्यटक सेवा केन्द्र मात्र खोलेका थियौँ र पर्यटक सेवा केन्द्र सुरुमा खौमाबाट सुरु गऱ्यौँ, त्यसपछि भाटभाचा हो, त्यस राम मन्दिर हुँदै त्यसरी हाम्रो अब 14वटा नाका हामीले सुरु गऱ्यौँ सेवा केन्द्र। अनि अलिअलि सूचना त्यहाँबाट पनि दिन्छौँ। अब सूचना केन्द्रको रूपमा हामीले 2011देखि सुरु गरेको, 2011देखि खौमालाई पर्यटक सूचना केन्द्रको रूपमा त्यहाँ सुरु गरेको र अब यो 2075 साल 76 सालदेखि हामीले छुट्टै फेरि सूचना केन्द्र बनायौँ, दुईवटा सूचना केन्द्र, एउटा सूचना केन्द्र ब्यासीमा र अर्को सूचना केन्द्र हामीले दत्तात्रेयमा सुरु गऱ्यौँ। र यसमा हामीले भक्तपुरको मात्र होइन कि यो देशभरिकै सूचनाहरू र अनि जुन यहाँको आउने पर्यटकहरू कतै ट्रेकिङ जानुपर्छ, कतै कुनै जिल्लामा जानलाई उहाँहरूलाई जुन यातायातको व्यवस्थादेखि लिएर हरेक चिजमा हामी सहजीकरण गरिदिन्छौँ, सेवा पनि दिन्छौँ, त्यहाँ सूचना पनि दिन्छौँ। र सेवा भनेको कारण के हो भने हामीले कुनै उहाँहरूलाई चाहिँ यातायातको व्यवस्था चाहियो भने त्यो ट्राभल एजेन्सीसँग हामीले फोन गरिदिन्छौँ अनि त्यो ट्रान्सपोर्टेसन कसरी उपलब्ध हुन्छ ती कुराहरूको निम्ति हामीले फोन मार्फत अथवा हामीले मेसेज मार्फत त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यो सुविधा उपलब्ध गराइदिन्छौँ। र त्यसको साथसाथमा जुन हाम्रो यो 14वटा नाकाकोबाट जुन सेवा दिइरहेको त्यो सेवालाई पनि अब सबैलाई चाहिँ हामीले सूचना पनि दिनुपर्छ भनेर त्यो सेवा तथा सूचना तथा सेवा केन्द्रको रूपमा सबैमा विकास गर्ने हामीले त्यसरी त्यो विकास गरिसकेपछि अलिकति अब अझ पर्यटनको दायरा चाहिँ फराकिलो हुँदै गएको छ। र त्यसको साथसाथमा हामीले यो 2050 सालदेखि जुन सेवा केन्द्र र 11 सालदेखि जुन 2011देखि यो सूचना केन्द्र पनि थपिसकेपछि नेपाल पर्यटन बोर्डले यो वर्ष भक्तपुर नगरपालिकालाई एउटा उत्कृष्ट यो पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गरेको हुनाले भनेर यो हामीले सम्मान गरेको छ भक्तपुर नगरपालिका पर्यटक सूचना तथा सेवा केन्द्रलाई। त्यस्तै 45औं पर्यटक प्रहरी दिवसको अवसरमा पनि भक्तपुरको जुन यो पर्यटक सूचना तथा सेवा केन्द्रलाई विशेष योगदान पुर्याएको भनेर सम्मान गरेका थिए। त्यसैले पनि अब हामी अझ यो चाहिँ उत्साहित भएर अब अझ यो जुन यो सम्मान दिएको भनेको यतिले काम गरेको पुगेको छैन, अझ बढी राम्रोसँग काम गर्नुपर्छ, जिम्मेवारीपूर्ण काम गर्नुपर्छ भनेर महसुस गरिरहेका छौँ।
थप जिम्मेवारी बढ्यो। पर्यटक सूचना र सेवा सँगसँगै पछिल्लो समयमा अब धेरैले आवाज उठाएको अर्को पाटो पर्यटक शौचालय पनि हो र पर्यटक शौचालयको हिसाबले भक्तपुर नगरपालिकाले विगतका अभ्यासहरूमा पनि गरिरहेकै हो र अझ थप स्तरोन्नति गर्ने कार्यहरू पनि गरिरहेको छ। अहिले भक्तपुर नगर क्षेत्रभित्र आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि भनेर सार्वजनिक रूपमा कतिवटा शौचालयहरू अहिले प्रयोगमा छन्?
अब हामीसँग 8-10वटा हामीले प्रयोगमा ल्याइरहेका छौँ र आन्तरिक पर्यटकलाई अझ त्योभन्दा बढी थप छ। र त्यसमा अझ हाम्रो ध्यान केमा गएको छ भने हामीले जुन दिइरहेको सुविधा अझ त्यसलाई त्यो परिमार्जित गर्नुपर्छ भन्ने लाग्छ। र अहिले पहिला चाहिँ हाम्रो जुन सङ्ख्याको हिसाबले कम छ, ठाउँ धेरै छन्, अब हामीले चाहिँ सङ्ख्यालाई ध्यान दिनुपर्छ भन्ने एउटा त्यो त्यसरी सोचेका छौँ। र अर्को कुरा चाहिँ अहिले हाम्रो 21औं शताब्दी भएको हुनाले यो चाहिँ यो प्रविधि मैत्री हुनुपर्ने रहेछ। त्यो प्रविधि मैत्री रूपमा चाहिँ हामीले शौचालय अगाडि बढाउनुपर्छ। जस्तै अब ब्यासीकै कुरा भयो, दरबार स्क्वायरकै कुरा भयो, तौमरीकै कुरा भयो, दत्तात्रेयकै कुरा भयो, ती सबै अब कतिपय नयाँ बनाएकोमा पनि अब अझ परिमार्जन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र मलाई लाग्छ हामीले सेवा दिइरहेछौँ, अझ यसमा चाहिँ परिमार्जित गरेर थप सेवा दिन सक्छौँ।
पर्यटक शौचालयकै कुरा अलिकति यसमा केही गुनासोहरू आए। अब पर्यटक शौचालय भक्तपुर नगर क्षेत्रभित्र कहाँ कहाँ छन् भन्ने जानकारी अलिक पुगेन कि भन्ने एउटा पाटो हो र त्योसँगै अब यो खुल्ने समय बिहानदेखि रातिसम्म नै खुल्नुपर्ने हो कि यसमा चाहिँ अफिस टाइम भयो कि भन्ने पनि गुनासो आयो। के छ अवस्था अहिले?
यसमा मुख्य मुख्य क्षेत्रमा बिहानदेखि बेलुकासम्मै छ, 6 बजेदेखि बेलुका 7:30 8 बजेसम्म छ। र केही अब ठाउँमा चाहिँ यो अफिस टाइम जस्तै खोलेको हुनाले त्यसको चाहिँ गुनासो आएको हो। अब त्यसमा चाहिँ अब हामीले आवश्यकता अनुसार त्यो बढाउँदै लान सक्छौँ। जस्तै अब दरबार स्क्वायर, तौमरी भयो, त्यस्तै दत्तात्रेय भयो, त्यहाँ चाहिँ आवश्यकता अनुसार हामीले बिहानदेखि बेलुकासम्म पनि बन्दोबस्त गरेका छौँ ब्यासीमा पनि। र अझ त्यहाँको चाहिँ अब अझ पुगेन भन्ने कुरा चाहिँ यो आएको हुनाले त्यसलाई अझ परिमार्जित गरेर अझ समय पनि बढाउनु पर्छ। जस्तै अब उदाहरणको निम्ति दरबार स्क्वायरमा पहिला 7 बजेपछि अलि त्यति पर्यटक आउँदैन, अहिले 8:30 9 बजीसम्म आइरहेको छ। अनि हाम्रो चाहिँ यो 7:30सम्म खोलिरहेको पुगेन भन्ने कुरा चाहिँ आएको छ। त्यसैले समयलाई यो आवश्यकता अनुसार परिमार्जन गर्नको निम्ति अब सरकारवाला निकायहरूसँग छलफल गरेर हामीले अगाडि यसलाई चाहिँ सेवा सुविधा बढाउन सक्छौँ।
अनि त्यो ठाउँको जानकारीको विषयमा अलिकति अब हामीले यो जानकारी कहाँ कहाँ छ भन्ने कुरा अलिकति
जानकारीकै विषयमा हाम्रो चाहिँ यो ठाउँ ठाउँमा सिटी म्याप राखेका छौँ, त्यसमा शौचालय हामीले तोकेका छौँ। अब विशेषतया अब पाहुनाहरूले चाहिँ त्यसमा त्यति ध्यान नदिने रहेछ। यो हाम्रो जस्तै ब्रोसेर दिन्छौँ, त्यो ब्रोसेरमा शौचालय चाहिँ त्यसमा देखाएका छौँ।
छ
र अब तथापि हाम्रो नेपालीहरूको बानी कसैसित सोद्धा पुग्ने चिज छ भने अब कहाँ हेर्ने भन्ने बानी छ।
किन?
अब बिस्तारै अब हामी पनि विदेशमा जाँदाखेरि हामीले पनि अब त्यो कहाँ बोर्ड कहाँ छ र ब्रोसेर के छ भन्ने सबै नहेरिकन हामी सोध्ने बानी गर्छौँ। त्यो बिस्तारै बानी चाहिँ बिस्तारै चाहिँ हामीले त्यो सुधार गरेपछि त्यो सहज हुन्छ।
भनेपछि आम रूपमा भक्तपुर नगरपालिकाले पर्यटन क्षेत्रमा गरिरहेका विषयमा हामीले कुराकानी गऱ्यौँ। लगभग कार्यक्रमको अन्तमा आइसक्यौँ। आजको बसाइमा हामीले पर्यटन क्षेत्रमा भइरहेका विविध गतिविधिका विषयमा कुराकानी गऱ्यौँ। अन्तमा कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा पर्यटन सूचना सेवा तथा सूचना केन्द्रको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
निश्चित रूपमा यो जुन पर्यटक सेवा शुल्क अथवा पर्यटन शुल्कबाट यो जुन हाम्रो बाउबाजेले बनाएको जुन हाम्रो पुरानो धरोहर छ, त्यो धरोहरलाई हामीले चाहिँ जुन पर्यटकहरू मार्फत आम्दानी गरेर नयाँ पुस्तालाई सेवा गर्ने जुन हामीले अवसर हामीलाई जुटेको छ र नगरपालिकाले त्यसरी सेवा दिँदै आएको छ, त्यसलाई निरन्तर सेवा दिएपछि बहुसङ्ख्यक जनतालाई, बहुसङ्ख्यक काम गरी खाने जनताहरूलाई नै त्यो सेवा प्रदान गर्न सकिने हुनाले यो पर्यटकीय गन्तव्य स्थलको रूपमा जुन भक्तपुर नगर विकास भइरहेको छ त्यसलाई अझ विकास गर्नको निम्ति आफ्नो ठाउँबाट सहयोग गरौँ भन्ने म अनुरोध गर्न चाहन्छु।
हजुर, हस् त, व्यस्तताका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपसको लागि यो विशेष समय र जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद रविन्द्रजी र हाम्रो राजेशलाई विशेष धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वपस भक्तपुर आवाजको सोमबारको श्रृङ्खलामा पर्यटन सेवा तथा सूचना केन्द्रका प्रमुख गौतम लासिवाजीसँगको कुराकानी हामीले प्रस्तुत गरिहाल्यौँ। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपसमा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। अब कार्यक्रमको लागि आवश्यक सल्लाह दिनुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिप्रति हार्दिक आभार व्यक्त गर्दछु र प्रविधिमा साथ दिनुहुने दाजु राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रबिन्द्र प्रसाद कुसी लगायत ख्वपस टिम बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।